पनि जोड्नेछौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ स्वतन्त्र युवा नेता, बहुआयामिक व्यक्तित्व, बुलन्द आवाजका धनी मनोज सापकोटा सर। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु, उत्साहित छु।
पछिल्लो समय तपाईँको एउटा अभिव्यक्ति मिडियामा निकै हाई हाई भइरहेको छ, एउटा जुधारू आवाज छ जो इन्डियासँग अब युद्ध लड्नुपर्छ नेपालले भनिराख्नु भएको छ। के इन्डियासँग अब नेपालले युद्ध गर्न सक्छ?
कुनै अमुक एउटा मुलुक देशको विरुद्ध मैले भनेको छैन। सर्वप्रथम प्रश्नको लागि तपाईँहरूलाई धन्यवाद छ। मेरो प्रश्न है, मलाई प्रश्न गर्न पनि मेरो आम नेपाली जनतालाई प्रश्न के छ भने, म स्वतन्त्र, अविभाज्य र सार्वभौम सम्पन्न राष्ट्रको जनता हो। मसँग 98,000 सेना छ र म स्वाभिमानी नेपाली हुँ भने विश्वका अन्य मुलुकले जसै गरी मैले मेरो मुलुक बचाउनु पर्छ भन्ने पनि मेरो कर्तव्य हो। अब देश नबच्ने अवस्थामा आइराख्दाखेरि होइन, नेपालको 72 72 ठाउँमा सीमा मेचिँदै गर्दाखेरि, महाकाली बेचिँदै गर्दाखेरि, लिम्पियाधुरा लिपुलेख र तपाईँको कालापानी फिर्ता नआउँदै गर्दाखेरि, अझै कति गुमाउनु पर्ने हो, नागरिकता विधेयक पास हुँदै गर्दाखेरि, एमसिसी पास गराउँदै गर्दाखेरि, बिआरआईको कुरा त्यस्तै आइरहेको छ। यो घिटी घिटी मर्ने कि हामीले वीर पुर्खाहरूलाई सम्झिने भन्ने मैले आफूलाई सोचेँ। मैले स्मरण गरेर मैले यसमा तपाईँको 5 वर्ष अनुसन्धान गरेको छु र आज अब नेपालले पनि युद्धको घोषणा गर्नुपर्छ र युद्धको लागि तयारी गर्नुपर्छ। किनभने भारतले पनि त युद्धको तयारी गरेछ नि। चाइनासँग युद्ध हुनसक्छ भने ऊ स्ट्यान्ड बाई भएछ नि त, पाकिस्तानसँग युद्ध हुनसक्छ भने ऊ स्ट्यान्ड बाई भएछ नि त, बङ्गलादेशसँग भएछ नि त, वा विश्वको अन्य शक्तिशाली मुलुक विरुद्ध पनि भारत कमजोर छैन भनेर बसेछ नि त। भने नेपालले चाहिँ म भारतभन्दा कमजोर छु, म चाइनाभन्दा कमजोर छु, म अमेरिकाभन्दा कमजोर छु भनेर किन बस्नु?
अब जस्तो त्यो अङ्ग्रेज
तपाईँको पुर्खाले तपाईँलाई के दिएर जानुभएको छ? मैले आम नेपाली जनतालाई प्रश्न, पुर्खाले तपाईँको रगतमा पानी भरेर जानुभएको छ कि 34 वर्षदेखि नेपालका नेताहरूले हाम्रो रगतमा पानी भरिरहेछ?
जस्तो एकैछिन रोके मनोज सर, इतिहासका पाना पल्टाएर जुन वीर गोर्खाली भनेर नाम कमाए नि, अङ्ग्रेजहरूलाई अरिङ्गलको गोलामा ढुङ्गो हानेर र अरिङ्गलले टोकाएर अङ्ग्रेज सेनाहरूलाई खेदे भनेको छ।
हो, त्यही स्मरण गराउनलाई मैले यो बोलेको।
जस्तो अब भिरबाट ढुङ्गा लडाएर भनिएको छ, तर यस्ता त किंवदन्ती जस्ता भइसक्यो, सम्भव छ त अब?
किंवदन्ती हुँदैनन्, गलत कुरा हो। युद्धमा तपाईँको रणनीति हुन्छ। उत्तर कोरियाभन्दा अमेरिका कति हजार गुणा ठुलो छ थाहा छ? कति सयौँ गुणा। नेपालभन्दा त 25,000 हेक्टरले सानो उत्तर कोरिया। इजरायलभन्दा त्यो साउदी अरब जति पनि देशहरू छन् कति ठुला देशहरू हुन्, यत्रो त छ इजरायल।
हतियारमा उत्तर कोरिया त एउटा सक्षम भइसक्यो नि त, आणविक हतियार छ उसँग।
सुन्नुहोस् न, अन्त अनि हामी किन असक्षम हुने त?
हामीसँग त एउटा सियो बन्छ, त्यो पुवाल बन्दैन भन्छन्, एउटा चाउचाउ बन्छ अरे खोल बन्दैन अरे, कसरी सम्भव छ सर?
कसले भन्यो? तपाईँले बनाउनु भएन अनि बनेन। तपाईँ शासक हो, तपाईँले बनाउनु भएन अनि बनेन। जबकि युरेनियम खानी को कुरा गर्नुहुन्छ नि, विश्वको सबैभन्दा तीक्ष्ण, सबैभन्दा तेज ऊर्जा शक्ति भनिन्छ। विश्वको सबै राष्ट्रसँग एकातिर राखेर नेपाललाई मात्रै अर्कोतिर राखेर हामीसँग बढी छ। त्यसैले आणविक हतियारहरू बन्ने हो।
अब हामीभन्दा कति पहुँचमा अगाडि छ भारत, हेर्नुहोस्, आणविक हतियार छ, विश्वको सातौँ छैटौँ शक्ति छ हतियारमा उसँग।
हामी किन पछि पर्ने? अरे उसले तपाईँहरूलाई मैले बुझाउँ कसरी? उसले पहुँचमा पुर्यायो अनि पुग्यो।
अब सेना 10-12 लाख छ इन्डियासँग, 14 लाख छ हेर्नुहोस्, अब पपुलेसन हेर्नुहोस् उत्तिकै छ, नेपालले सम्भव छ यो?
14 लाख छ, 14देखि 15 लाख छ। अब तपाईँ समग्र तपाईँको प्रश्न बुझेँ र म तपाईँको प्रश्नलाई सटिक उत्तर दिएर तपाईँको विश्वास जित्ने काम गर्छु। धैर्यपूर्वक सुनिदिनुहोस् है।
खुलाइदिनुहोस्।
सामरिक दृष्टिकोणले हामीसँग दुई ढुङ्गा बिचको तरुल भन्ने र हामीलाई सुरुदेखि कमजोर बनाइएको छ, त्यो होइन। दुई सर्प बिचको हामी गडुर हौ। हामीले त्यहाँ त्यो ठाउँमा हामीले लान सक्नुपर्छ। दुई सर्प बिचको गडुर, ध्यान दिनुहोस्, यो गडुरले यताको सर्प पनि खानुपर्छ, यताको सर्प पनि खानुपर्छ। त्यसको लागि युद्धको तयारी गर्नुपर्छ। आणविक हतियारको लागि नेपालले अलिकति पनि, उत्तर कोरियाले त सहयोग गर्छु भनिसक्यो, रसियाले सहयोग गर्छु भनिसक्यो भने तपाईँको मुलुक जाँदैछ, खाँदैछ, कसैले निल्दैछ क्या सर्पले।
रेल छ चढ्न नमिल्ने,
अनि सर्पले गडुर खान खोज्दैछ त
हेर्नुहोस्, अब हतियार छ पड्काउन नमिल्ने, कसरी सम्भव छ यो?
अब गडुरले त खानु पर्यो नि, बुझ्नुभयो नि। अब म भन्छु नि कसरी, तपाईँले सुन्नु भएन भने थाहा पाउनुहुन्छ नि। 1770-80 किलोमिटर छ भारतसँगको सीमा नेपालको, ध्यान दिनुहोस् है। 3300 किलोमिटर छ पाकिस्तानसँगको सीमा, 3400 किलोमिटर छ चाइनासँग सीमा, 4100 किलोमिटर छ बङ्गलादेशसँगको सीमा। विकिपिडिया हेर्नुहोस्, सिम्पल कुरा हो, अनुसन्धान गर्नु पर्यो। म देशको लागि हिँडेको योद्धा हो नि। भोलि म शासक भयो भने मैले मेरो देश कसरी बचाउने, कसरी बनाउने रणनीति त आजदेखि सोचेर जानु पर्यो नि। त्यस अनुसार मैले 5 वर्षदेखि अध्ययन गरेको। मलाई लाग्छ मैले गरेको कुरा सबैले हिम्मत आँट जुटाएर बोल्न सकेका छैनन्। तर यदि वास्तविक देशको चिन्तन गरेका छन्, यो कुरो चाहिँ हामीले आकलन गर्नुपर्छ। किनभने तपाईँले मात्रै घाँटी दिने, तपाईँको घाँटी काटिँदै जाने अनि उसले काट्दै जाने हो भने त तपाईँले त एक दिन सकिने नै हो। मर्नुभन्दा त बौलाउनु बेस हो नि त। नेपालले त्यसैले युद्धको तयारी गर्नुपर्छ। म अब तपाईँलाई भन्छु, 14 देखि 15 लाख सेना छ। त्यसमा तपाईँको भारतको वायु सेना, जल सेना र स्थल सेना हो। सामरिक दृष्टिकोणले मैले अहिले सीमा कति कति छ भनिसकेँ। पाकिस्तान तोप इन्डियातिर तेर्साएर बसेको छ, कतिखेर युद्ध लडौँ र यो
मौका छोपौँ।
काश्मीर लिउँ। चाइना त्यसै गरी बसेको छ, किनकि पोहोर भर्खर त 18 जना भारतीय सेनालाई कुइनाले घोडाले हानेर मारेको छ हो। आए दिन उनीहरू बिच युद्ध छ, बङ्गलादेश पनि युद्धको लागि तयारी भएर बसेको छ। नेपाल मात्र यस्तो देश हो जो भारतको अभिन्न मित्र हो, तर भारतले सदा सर्वदा हामीले थाहा पाइकन नेपाललाई मात्रै हेपेको देखिएको छ। कारण नेपालका नेताहरू हेपिए, मागे, खाए र लम्पसार परे।
लम्पसार परे।
प्रधानमन्त्री, मन्त्री वा तपाईँको साधारण सचिव र कुनै निकायको प्रमुख हुन भने भारतको आशीर्वाद लिन गए। तपाईँले माग्नुभयो न उसले त्यसरी दियो, तपाईँले बेच्नुभयो नेपालको भूभाग अनि उसले किन्यो। त्यो किन्नमा भारत दोषी छैन, किनकि ऊ चाहन्छ म विश्वमा राज गरौँ। नेपाल चाहन्छ तपाईँको गुलाम हौँ, नेपालका शासकहरू नेताहरू अनि गुलाम भएको। अब हामी गुलाम होइन, अब हामी चाहन्छौँ समृद्ध बन्छौँ, धनी बन्छौँ, शक्तिशाली बन्छौँ र हामी पनि विभिन्न देशको टापु र भूभागहरू किन्नलाई सक्षम हुन सक्छौँ भन्नको लागि मैले यो मेरो आवाजहरू झिकेँ।
जस्तो प्रधानमन्त्री प्रचण्ड, एकैछिन एउटा कुरा गरेँ मैले।
ध्यान दिनु न, म नै मेरो प्रश्न सकाउन दिनु, फेरि यसले जनताले बुझ्दिँदैनन्। पाकिस्तान स्ट्यान्ड बाई बसेको कारणले पाकिस्तानसँग 5 लाखदेखि 4 देखि 5 लाख रुपियाँ सेना, 5 लाख सेना भारतले स्ट्यान्ड बाई राख्नुपर्छ, नभए पाकिस्तानले कुनै पनि बेला कश्मीर खाइदिन्छ।
हतियारको हिसाबले लगभग उस्तै छ पाकिस्तान इन्डियासँग।
सुन्नु न, चाइनासँग पनि 5 लाख सेना राख्नुपर्छ उसले, होइन भने चाइनाले पनि लद्दाखदेखि कता कताको युद्धको बारेमा तपाईँलाई थाहा छ त उसले खाइदिन्छ है। बङ्गलादेशसँग 2 देखि 3 लाख सेना राख्नुपर्छ, 13 लाख सेना त सक्यो त। नेपालसँग लड्ने सेना खोइ, दिल्ली सुरक्षालाई 1-2 लाख त सेना राख्नु पऱ्यो भारतले। नेपालसँग लड्ने त सेनै छैन त भारतसँग। अनि तपाईँ जानी जानी किन डराउने भने क्या? तपाईँले कोसिसै गर्नु भएन भने त एउटा कुरो, तपाईँलाई मैले हजुर हजुर भने अनि तपाईँले मलाई मालिक बनाउनुहुन्छ त, तपाईँले मलाई ए नमस्कार भन्नु छ भन्नु न नि। मैले पहिले नै तपाईँसँग लम्बसार परिसकेँ होइन। म सुरुमै तपाईँ र म बराबर हो है, तपाईँ मेरो सम्बन्ध बराबर हैसियतले हुन्छ भनेर गएँ भने तपाईँले मलाई कसरी हेप्न सक्नुहुन्छ? यो 34 वर्षदेखि नेपालका नेताले हामीलाई हेपेर इन्डियाले हेपेको हो। त्यसको लागि इन्डिया मात्रै होइन, नेपालमा त सामरिक दृष्टिकोणले आज 5वटा 6वटा शक्ति राष्ट्रहरू प्रत्यक्ष यहाँ फुटबल खेलिरहेछन्। नेपाल फुटबल हो, कहिले अमेरिकाले हानिरहेछ, कहिले भारतले हानिरहेछ, कहिले चाइनाले हानिरहेछ, कहिले युरोपियन युनियनले हानिरहेछ। अब त रसिया, उत्तर कोरिया र तपाईँको टर्की भन्ने देश पनि अगाडि बढेर आएको छ, जापान पनि आइरहेछ। ध्यान दिनुहोस् है,
फुटबल भन्दा पनि टेबल टेनिस जस्तो भयो, यता हान्ने उता हान्ने, यता हान्ने उता हान्ने, होइन?
होइन रणभूमि बनाइरहेछ, रणभूमि बनाइरहेछ। तपाईँले खेल्न दिनुभएको छ, तपाईँ फुटबल बन्नुभएको छ, उनीहरू खेलिहाल्छ नि।
नेताहरूले गरिरहेछन्, हामीले कसरी दियो?
तपाईँ आफै खेलाडी बन्नुहोस् न यार। तपाईँ
नेताहरू गएर इन्डियाको टाङमुनि छिर्छन्, मोदीको टाङमुनि छिरेर आए प्रचण्ड।
हो, त्यही विरुद्ध मेरो अभिव्यक्ति हो। मेरो यो सौहार्दपूर्ण वातावरणमा नेपाल मात्र यस्तो राष्ट्र हो भारतको जो उसको अभिन्न मित्र हो क्या, बाँकी सबै उसको दुश्मन राष्ट्र हुन्। तपाईँलाई यो कसरी खोलौँ मैले, यो ग्यारेन्टी हो, सोचेर बस्नुहोस्। अब
मोदीले जे भन्यो त्यही मान्न रहेछन् प्रचण्ड। जस्तो एकैछिन मेरो एउटा क्वेसन गरेँ मैले,
सुन्नु न, अब हामी विरुद्ध नै भारत लाग्ने र हाम्रा नेताहरू परिचालन गर्ने भने भारतले पनि अब नेता होइन कि नेपाली जनताले के चाहन्छ त्यो सोच्नु पर्यो।
जस्तो नि प्रचण्डले जनयुद्ध लड्दाखेरि नेपालका यी मठ मन्दिरहरू कति लडाए, त्यो पुजारी काटे मारे, तर अहिले पछिल्लो समय प्रचण्ड आफै इन्डिया पुगेर गेरु वस्त्रमा मोदीको टाङमुनि छिरे नि त। भनेपछि मोदीले जे भन्यो त्यही नेता नेपालका प्रधानमन्त्रीहरू राष्ट्र प्रमुखहरू गएर झुक्छन् भने हामी पब्लिकहरूले बोलेर आवाज उठाएर के परिवर्तन हुन्छ र भने?
जनताभन्दा माथि हो त प्रचण्ड। मैले जनताको आवाज बोलेको हो नि त, म तपाईँसँग जनताको हैसियतमा बोलेको हो नि त।
देशघाती यस्तो काम गर्दाखेरि जनताहरूले केही गर्न सकेका छैन नि त, प्रचण्डहरू सेकुवार छन् त।
जनताले त गरेको छैन। तपाईँ सुन्नुहोस् न, उनीहरू सत्ता र शक्ति, अन्तर्राष्ट्रिय पावर र देशलाई देश विरुद्ध भूभागदेखि लिएर तपाईँको सन्धि सम्झौताहरू इन्डियालाई गराएर, चाइनालाई गराएर, अमेरिकालाई गराएर उनीहरू राजनीतिमा हाबी भएका हुन्। जनतालाई त पैसाले झुक्याएका छन् यिनीहरूले, सेन्टिमेन्टले झुक्याएका छन्। कहिले जातीय मुद्दा लगाइदिएछ, कहिले धार्मिक मुद्दा लगाइदिएछ, ध्यान दिनुहोस् है। कहिले सङ्घीयता भनेर म अधिकार दिन्छु, अधिकारको नाममा गराएका छन्। कहिले पैसा दिएर मासु रक्सी दारू खुवाएर जनतालाई बेवकुफ बनाएछन्। तर यो 21औँ शताब्दी हो, 22औँ शताब्दी, 21औँ 22औँ शताब्दी हो।
अब जनताहरू जाग्दैछन् र हामी जतिको मान्छेलाई सम्म युद्ध रणनीतिमा नेपाल गयो भने तपाईँले अघि नै भन्नुभएन माउरीका गोलाले म ढुङ्गा हानेर अङ्ग्रेजका फौज भगाएको भनेर, यो त पक्कै पनि सिन्धुली गढीको युद्धको कुरा सम्झिनु भयो होला। 1826 जस्तो लाग्छ मलाई यो युद्ध। सुन्नुहोस् है,
पक्कै पनि हो।
600 सेना थियो जम्मा त्यतिखेर हाम्रो, याद छ तपाईँलाई? आज तपाईँले आकारको आधारमा मलाई अघि प्रश्न गर्नुभयो नि, तर 2400 सेना आएको थियो त्यो क्याप्टन किन्लोकको सेना, त्यो पनि तोप गोली बन्दुक लिएर, खुडा खुकुरी भाला गुलेली र अरिङ्गाको गोला लिएर बसेको थियो नि नेपालका योद्धाहरू।
होइन, अहिले र पहिलेको युद्ध अलग छ नि त।
सुन्नु न, सुन्नु न,
जस्तो मनोज सर एउटा म कुरा जोडिहाल्छु, अब पहिला पो फिल्डमै गएर युद्ध लड्नु पर्थ्यो त, अब यत्रो टेक्नोलोजीको जमानामा उनीहरूले त रिमोटले यहीँ पड्काइदिन्छन् क्या इन्डियाबाट।
टेक्नोलोजीले नेपाललाई गलत कुरा सक्दैनन्। तपाईँ मैले त्यसैले त भूगोल हेर्नु, सामरिक हेर्नुहोस् भन्दैछु त। भूगोल हेर्नु भने जम्मा 13% तराई जुन सबै इन्डियासँग टाँसेको, उनीहरूले बटमबाट हाल्ने भनेको 20 किलोमिटर पर 20 किलोमिटर वर पनि झर्न सक्छ। ध्यान दिनुहोस्, भनेको ठाउँमा झर्दैन, आजसम्म कसैको पनि झरेको छैन। 20 किलोमिटर वर पर, 20 किलोमिटर वर झर्ने बित्तिकै त्यो त इन्डियामा झर्छ नि। अब 20 किलोमिटर पर झर्ने पहाडमा झर्छ, केही हुँदै हुँदैन। ध्यान दिनु न। अब 20 किलोमिटर पर गयो भने फेरि चाइना जान्छ, फेरि चाइनाबाट हानिदिन्छ नि त फेरि भारतलाई। मैले भन्न खोजेको के भने सामरिक दृष्टिकोणले हामी नेपाल भौगोलिक आकारले नेपाल यस्तो सुरक्षित ल्यान्ड हो एउटा विश्वको, जहाँ आज अरूले मैदान बनाएको छ, वास्तवमा हामीले उनीहरू विरुद्ध खेल्नुपर्ने हो, त्यो खेल्न सकेनौँ।
जस्तो नि यो
त्यसरी जनताको आँखा खोल्नलाई चाहिँ मैले आफ्ना स्वतन्त्र अभिव्यक्ति दिएको हुँ। मेरो कुनै चासो अहिले नै तत्काल युद्ध लड्ने भन्ने होइन, तर म एउटा स्वतन्त्र अविभाज्य र सार्वभौम सम्पन्न देशको जनता हो भने, मसँग 98,000 सेना छ भने मैले युद्धको तयारी गर्नुपर्छ। किनकि मुलुक विरुद्ध आइरहेको कुनै पनि खतराको सामना त गर्नु पर्यो नि।
प्रचण्डलाई चाहिँ यहाँ सुन्नु त, प्रचण्डलाई चाहिँ अलिकति लाज शरम नलाग्ने नि हो। जस्तो नेपालको भूभाग जुन पवित्र तीर्थस्थल होइन, गौतम बुद्धको जन्मभूमि लुम्बिनीलाई शुद्ध उसले समेटेर अखण्ड भारत भनेर नक्सा बनाइरहँदा उहाँका मठ मन्दिरमा गएर लम्पसार पर्दा यो कतिसम्मको लाज हो क्या यो?
अहिले लाज शरम भएको तिनले त्यो गर्थ्यो होला त। अमेरिकाको राष्ट्रपतिभन्दा मैले सम्मान पाएँ भन्दै बोल्न त पाएँ नि, बौलाउन पाएन मान्छे, त्यही पनि उसको कार्यकर्ता यसरी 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 ताली बजाउँछन्
भैँसीसँग नागरिकता साटेर आयो अरे होइन प्रचण्डले, त्यो राँगोसँग, मुर्रा राँगो 15वटा राँगोसँग नागरिकता पनि साटेर आयो भन्ने आरोप खेलिरहेछ।
राँगोसँग। त्यस्तो ट्रोल बनाएर, त्यस्तो थुकेर, त्यस्तो आलोचना गरेको सामाजिक सञ्जालको जमाना छ। मैले के गरेको छु यो त नराम्रो रहेछ भनेको यसरी बुझ्नुहोस्। उनीहरू सोची सम्झी बुझी गाली खाए खाउँ, सरापे सरापुन्, मारे मारुन्, मैले देश बेच्नु छ भनेर आएर नेपालमा शासन गरिरह हो नि त।
जस्तो इन्डियाले यो अखण्ड भारत भनेर नेपालको एकैछिन भूभाग समेटेर नक्सा बनाइरहँदा नेपालको संसद भवनभित्र पनि जुन युवा पुस्ताहरू जुन जनताले अहिले अपेक्षा गरेको थिए तिनीहरू पनि त्यही मुर्रा राँगोतिर मात्रै केन्द्रित छन्।
यिनीहरू प्रधानमन्त्री
त्यो अखण्ड भारतको त्यो नक्सासँग प्रतिवाद गरेका छैनन्।
अनि गरे जो असली हुन्।
बरु एउटा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चाहिँ सम्मानयोग्य काम गरे, आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखे।
म अब मेरो त देब्रे, म देब्रे हात चलाउँछु, 1000 तोपको 1008 तोपको सलाम छ बालेन शाहलाई।
कसरी निहाल्नु भएको छ?
र बालेन शाह जस्तो मुटु भएको छोरा चाहिँ मैले नेपालमा एउटा म मात्रै हुँ कि जस्तो लाग्छ। त्यो त सानो मुटु होइन नि, त्यो ठुलो युद्ध लडिरहेछन् बालेन शाह। तपाईँको नेपालको मिडियाले त्यति चासोपूर्वक यो न्युज छापेको छैन जति भारतको अहिले महाभारत टाइम्स लगायत टाइम्स अफ इन्डियाहरूले अहिले फ्रन्ट पेजमा छापेर ऐसा हुआ ऐसा हुआ भनेर छापिरहेको छ।
अन्य युवा पुस्ताहरू
हतियार लिएर युद्ध लड्नु नपर्ने रहेछ, तपाईँले आँट गरे पुग्ने रहेछ। खोइ त बालेन शाहलाई कुनै दबाब दिएर इन्डियाले कुनै तपाईँको प्रभावमा पारेर गलाउन सक्छ त? हटेछ त? आजसम्म हटे छैन नि। नक्सा जहीँको ती छ नि। विरोध नगरिदिनुहोस्, प्रतिवाद गर्नुहोस् भनेको बालेनले सिकायो नि त आखिर।
प्रचण्डले त्यो लाज छोप्न के बोले, यहाँ सुन्नुहोस् के बोले।
उसले तिनवटा क्षेत्र ओगटेर बनाए, उसले वा नेपालभन्दा 2 गुणा ठुलो ग्रेटर नेपालको नक्सा राखिदिए।
जस्तो बालेन शाह अहिले हाई हाई भइरहँदाखेरि प्रचण्डले एउटा अभिव्यक्ति दिएका छन्, चाह्यौँ भने हामीले पनि यो ग्रेटर नेपालको नक्सा संसद भवनभित्र राख्छौँ भन्छन् नि त।
चुनौती त यसरी दिने हो नि। राखौँ न त, उनको पनि हामी गुणगान गाउँछौँ।
एउटा फन्नी अभिव्यक्ति छ त्यो।
अनि त्यहाँ राखुन्, एयरपोर्टमा राखुन्, तिनटै इन्टरनेसनल एयरपोर्टमा, नेपालको 753वटा गाउँपालिका, नगरपालिका, उपनगरपालिका र महानगरपालिकामा राखौँ। हरेक जिल्ला शिक्षा कार्यालय र जिल्ला सिडिओ कार्यालयमा राखौँ, विद्यालयमा राखौँ, विश्वविद्यालयमा राखौँ, हस्पिटलमा राखौँ। अझ तपाईँको नेपालका हवाई जहाजहरूमा राखौँ। अब
के राख्छन् र एउटा चुच्चे नक्सा बनाएको जुन त्यो चाहिँ पढ्न नमिल्ने बनाए
अनि किन बोलेको त त्यसो भए प्रचण्डले? उनी झुटको खेती गर्छन्।
ग्रेटर
90 वर्षको बुढाहरूले उनलाई सरापेको त मैले भर्खरै कहीँ गएर आएको थिएँ, मलाई त अचम्म लाग्यो। यति धेरै श्राप दिँदाखेरि उनीहरू त्यो श्रापलाई नि आशीर्वाद सम्झिन्छन्। मन्दिर जानलाई मोदीले निर्देशन गरेपछि मन्दिर गयो प्रचण्ड। योभन्दा लज्जास्पद कुरा के हुन्छ? नर्तकी नचाहे, मलाई लाग्छ तेस्रो लिङ्गी हुन् तिनीहरू, तेस्रो लिङ्गी हुन्।
नर्तकी नाचा गेरु वस्त्रमा नङ्गिए।
गेरु वस्त्रमा गेरु वस्त्र लाए ठिक छ, पश्चाताप गर्न पाए,
आजसम्म पशुपतिनाथ नजाने प्रचण्ड
इन्डियै गएर भयो भने कम्तीमा पाप धुलाए। सुन्नुहोस् है, त्यसमा म कुनै आलोचना गर्न चाहन्न, तर उनलाई धर्ममा आस्था राख्नलाई मोदीले निर्देशन गर्नुपर्ने।
भने त्यो गए ठिक छ।
तर यिनीमा पछुतो आउँदै थियो। सुन्नुहोस्, प्रधानमन्त्री हुनुभन्दा
हामी सबै धर्म संस्कृति, यहाँ सुन्नुहोस् सर, उनी गए मठ मन्दिर जानुपर्छ, हामी सबै धर्म संस्कृतिको उत्तिकै सम्मान पनि गर्छौँ। तर उनले नेपाल फर्किसकेपछि एउटा गैर जिम्मेवारी पनि अभिव्यक्ति दिए। जस्तो क्रान्तिकारी नेताहरूले प्रचण्ड नङ्गिसक्यो, अब क्रान्तिकारी नेताहरूमा त धर्म हुन्न भनेर आलोचना खेपिरहँदा ए यो हिन्दूहरूको मन दुख्छ भनेर मात्रै गइदिएको, मनदेखि चाहेर गयो होइन भनिदियो नि त फेरि फुत्त।
होइन, त्यो त्यसैले त तपाईँको डाइनामिक लिडर भन्छ उसलाई इङ्ग्लिसमा, तर तिक्रमबाजी नेता भनिन्छ हामी नेपालीमा, चतुर खेलाडी राष्ट्रघाती नेता भनिन्छ नि। राष्ट्रघातीले त त्यसै गरी त आफ्ना जिब्रोहरू परिवर्तन गराइरहेको छ नि, बुझ्नु नि। भोलि फेरि कुनै तपाईँको धार्मिक कार्यक्रममा बोलायो भने उनले फेरि त्यसलाई पनि छोपेर म महान धर्ममा फर्किसकेँ भन्छ नि त। राँगा पूजा उसले गरेका थिए, भैँसी पूजा गरेका थिए, याद छ कि छैन तपाईँहरूलाई? त्यसपछि 15वटा भैँसी राँगा उपहार त दियो इन्डियाले
81,000 दान गरे रे
त्यो बेला इन्डियामा।
अहिले इन्डियामा गएर।
त यो के भने इन्डियाले यिनलाई तिमीहरू यसैको हकदार छस्, त्यो भएर राँगा लग, धेरैमा 1 करोडदेखि 2 करोड दामको राँगा, जबकि यिनीहरू प्रत्येक नेताले उपचार खर्च मात्रै योभन्दा 5 गुणा बढी गरेका छन् होइन। मलाई लाग्छ यिनीहरूको दिनको भ्रष्टाचार पनि त्योभन्दा बढी छ, दिनको क्या।
जस्तो यो राँगा सम्बन्धी चाहिँ यो सम्झौता 7 वर्ष अगाडिदेखि गरिरहेको थियो अरे, अहिलेसम्म आएको थिएन।
आखिर सबै माग्ने रहेछ नि, नाम मात्रै प्रचण्डको आयो।
प्रचण्ड जाँदा चाहिँ किन दिए अरे भने धेरैले तर्क गरेका थिए नि, जङ्गलमा घुम्ने, जङ्गलको अनुभव भएपछि जङ्गलमा लगेर चराउँछन् भनेर इन्डियाले दियो भन्ने नि तर्क राख्छन्, के भन्नुहुन्छ?
यो हास्यास्पद कुरा नगरौँ। प्रचण्ड कहिले पनि जङ्गल बसेका छैनन्, उनी दिल्ली बसेर नेपाल हानेका हुन्। ध्यान दिनुहोस्, नेपाल विरुद्ध युद्ध लडेका थिए उनी दिल्ली बसेर। 17,000को शहादत प्राप्त गरेर अघि एकजना बुढा बाले त 60,000 मरेका छन् भने। ध्यान दिनुहोस्, सुरुङ युद्धको नाममा तपाईँ हाम्रा भाइ भतिजाहरू लडाए, दाई आमा बुवा सबै लडाए, आर्मीसँग युद्ध गर्न लडाए। प्रचण्ड छोरा युद्धमा मरेर, छोरी कोही मरेर, कुनै शीर्ष नेताहरू युद्धमा मरेको नाम थाहा छ? थाहा छ तपाईँहरूलाई? उनका छोराछोरी कोही मरेको थाहा छ? अनि आम ती 17,000 त आम नेपाली जनता मर्यो नि।
बुर्जा शिक्षा भनेर प्रचार गर्ने।
त्यसको ऋण यिनीहरूले देश बेचेर भ्रष्टाचार गरेर हत्या हिंसा बलात्कार मचाएर राष्ट्रघाती सन्धि सम्झौता गरेर ऋण तिरो जनयुद्धले।
जस्तो नि अहिले बालेन शाहले जुन कदम चाले त्यो सम्मानयोग्य भइरहँदाखेरि युवा पुस्ताका यी नेताहरू जुन संसद भवनभित्र छिरेका छन् तिनीहरूले चाहिँ बालेन शाहलाई सपोर्ट गरेको कुनै एङ्गलबाटै देखिँदैन, किन होला त्यो?
अनि किन सपोर्ट गर्ने? उनले त त्यो संसद भवनभित्र बसेर जनताले चुनेको सांसद भएर माइती घरमा आएर उफ्रिनै पाउँदैन। यी सब नयाँ र पुराना चोर हुन् भनेका छन्। ठिकै भनेको छ, एक दुईवटा आवाज बाहेक त सबै चोरै छन् नि। अनि बालेन शाह सिङ्गो सिस्टम विरुद्ध लडिरहेछ, उनीहरू सङ्घीयता स्वीकारेका छन्, ऊ सङ्घीयतामा भोटै नहालिकन हिँडेको त तपाईँहरूले नै भिडियो खिच्नु भयो होला नि, होइन र?
बालेन शाह
सिंहदरबारलाई डम्पिङ साइट झन्डै बनाएको होइन बालेन शाहले, कि होइन? सिंहदरबारलाई 10 दिन त डम्पिङ साइट बनाइदियो हो नि त। अनि यी भ्रष्टाचारी दलाल चोर फटाहा नेताहरूलाई चाहिँ सिसडोलमा लगेर डम्प गर्नुपर्छ भने होइन नि। यस्तो साहसिक छोरा यार, भारतसँग त अघोषित युद्ध घोषणा गरे हुन् बालेन शाहले।
भनेपछि अहिलेको देश
मैले अभिव्यक्ति दिएर युद्धको घोषणा गरेको छु, बालेन शाहले साङ्केतिक युद्धको घोषणा गरेका छन्। यो त्यो युद्धको घोषणा हो। उसले नेपालको 3 भूभागको नक्सा संसद भवनमा राख्यो। बालेन शाहले सिङ्गो ग्रेटर नेपालको नक्सा गङ्गादेखि सतलजदेखि तपाईँ कुमाउँ गढवालदेखि किला काँगडा टिस्टासम्म नक्सा राख्दै आफ्नो उसमा। काठमाडौँ महानगर भनेको नेपालको राजधानी, राष्ट्रपति प्रधानमन्त्री सम्पूर्ण मन्त्रालय बस्ने र सम्पूर्णको नजर विश्वको नजर महानगरमा भइराख्दाखेरि र उनको कर्मले पनि विश्वमा अहिले प्रधानमन्त्रीको खोजी भएको छैन कि राष्ट्रपतिको खोजी भएको छैन नेपालमा, बालेन शाहको खोजी गरिरहेको छन् विश्वमा, चर्चा उनीको हुन्छ। उनले त्यो ग्रेटर नेपालको नक्सा राखेपछि यो ग्रेटर नेपालको खोजी हुन्छ। अब सलुट छ, 3 करोड जनता मध्ये जति पनि युवा छन् बालेन शाहको पक्षमा उठ्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो बालेन शाह कम बोल्ने काम ज्यादा गर्ने, राष्ट्रको कामको पक्षमा साइलेन्स किलर भएरै उभिएका हुन्छ।
काम गर्ने, बोल्दै नबोल्ने काम गर्ने। उनले जितेर आइसकेपछि आधिकारिक रूपमा कुनै मिडियामा बोलेको पनि छैनन् हो। कसैले बाइट लिएको भए अलग कुरा। त्यस कारणले तिमीहरू बोलिराख, भुकिराख, म गरेर देखाउँछु र म जुत्छु। सिङ्गो नेपाल सरकारसँग, प्रधानमन्त्रीसँग, राष्ट्रपति सारासँग जुधेर बसेका छन् र उनी ढुक्क छन्। यही सत्ता र शक्तिमा रहेका यो कुनै पनि सांसद, मन्त्री र प्रधानमन्त्रीहरूले देश विकास गर्न सक्दैनन्, देश बचाउन बनाउन सक्दैनन्, यिनीहरूलाई नफाले हुँदैन, यो व्यवस्था त फालेर छोड्नुपर्छ भन्ने उनको दृढ सङ्कल्प छ। युवाहरू अब बालेन शाहलाई नजिकबाट निहाल्नुहोस्, मेरो आग्रह।
भनेपछि अहिलेसम्म जति स्थानीय निकायको होस्, प्रदेशको होस्, प्रदेश सभाको होस्, प्रतिनिधिमूलक होस्, जति जनप्रतिनिधिहरू चुनिए त्योभन्दा एक व्यक्ति, एउटा बहुआयामिक व्यक्ति, राज्यको निम्ति काम गर्ने जनप्रतिनिधि बालेन शाह मात्रै भएर आएका हुन्। उता हर्क साम्पाङ पनि राम्रै काम गरिरहेका छन्।
होइन, अहिले बालेनजीले जुन एक्सन लिएको छन्, हर्कजीले पनि तत्काल त्यो नक्सा राख्नु, मेरो आग्रह। गोपी हमालले पनि राख्नु। तपाईँहरू स्वतन्त्र जितेर आउनुभएको हो नि, तपाईँले त्यो हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्, मेरो आग्रह, सल्युट छ। तर महानगरमा बसेर अन्तर्राष्ट्रिय समाचार बनाउन सफल, अहिले त बालेन शाहकै जय जयकार गर्नुपर्छ, बुझ्नुभयो नि। ढ्याके र ऱ्यापे भनेको थिएँ क्या हिजो एउटा दाइले, एउटा ऱ्यापरबाट आएकाले राष्ट्रियता, देशप्रेम र देश विकास कसरी गर्ने, जनतालाई कसरी खुसी पार्ने, देशको स्वाभिमान कसरी बचाउने, कसरी लड्ने, कसरी व्यवस्थापन गर्ने, यी 34 वर्षदेखि देश लुट्दै गरेका आएको नेतालाई सिकाउन थाले।
जस्तो अहिले रामचन्द्र
जनतासँग काम कसरी गर्नुपर्छ, नेपालको मौलिकता के हो भनेर आज हर्क साम्पाङ राईले सिकाउन थाले, आज तपाईँको गोपी हमालले सिकाउन थाले। सबैलाई सल्युट छ।
पछिल्लो समय एउटा विवादास्पद नागरिकता विधेयक जुन प्रचण्ड इन्डिया जाने एक घन्टा अगाडि यो सेटिङमै पास गरायो भनेर नि तर्क गरिरहेको छ। जुन अहिलेको यो चलिरहेको यो संसदमा, यो राष्ट्रिय सभामा पनि यो लगिएन अरे, अघिल्लै कार्यकालको जस्ताको तस्तै फास्ट ट्र्याकमा यो गैर कानुनी पास गराइयो भन्छन् नि, के भन्नुहुन्छ?
अहिलेको नयाँ सांसदलाई अलिकति पनि जनताप्रतिको उत्तरदायित्व पुरा गर्नु छ भने राष्ट्रपतिलाई महाअभियोग लगाएर घोग्रो ठ्याक लाउनुपर्छ। किनभने संविधान राष्ट्रपतिबाट मिचे भने, तपाईँले कानुनको, तपाईँको नियम कानुनको पालना कसले गर्छ जस्तो लाग्छ? ऊ कसरी राष्ट्रपति भयो नेपालको? तपाईँको त्यो कागज म तपाईँलाई देखाइदिन सक्छु, म प्रमाण छ। विद्यादेवी भण्डारी लेखा छ, अग्निप्रसाद सापकोटा लेखा छ, अहिलेको सभामुखको नाम पनि छैन।
यता अग्निप्रसाद सापकोटा सभामुख लेखिएको छ, पक्कै पनि मैले हेरेको थिएँ।
तत्कालीन अवस्थामा जुन जुन सांसदले पारित गराएर राष्ट्रपतिका पठाएको थिए त्यो सांसदमध्ये आधा सांसद छैनन्, दुईटा तिनवटा त पार्टी जन्मेको पनि थिएन, उसका कुनै प्रतिनिधित्व थिएन।
जस्तो राष्ट्रपतिकोमा पुरा आएको पहिला विद्यादेवी भण्डारीले पुनर्विचार गर भनेर रिजेक्ट गरेको, फेरि जस्ता आयो तस्तै लगेर पेन्डिङमा थियो।
त्यही त त्यो नियम विरुद्ध भने जनताको अदालतबाट ठाडै कारबाही गरेर उनलाई चाहिँ निकाल्नु पर्ने हुन्छ।
ती नागरिकता विधेयकका ती बुदाहरू, त्यो बुदाहरू त राम्रै जानकार हुनुहुन्छ होइन?
यो सवालमा यो माफी योग्य सवालै होइन र कसै न कसैको आदेशबाट निर्देशित भएर गरिएको काम हो।
त्यसभित्रका बुदाहरू चाहिँ कतिको राष्ट्रघाती होलान् नागरिकता विधेयकभित्रका?
नागरिकता नेपालमा बसेर नागरिकता नपाउने जति पनि पीडितहरू छन् त्यसलाई नागरिकता नदिने पनि यही राजनीतिक दल र तिनीहरू आन्दोलित भएर त उनीहरूको लागि एजेन्डा बाहिर झिक्ने, उनीहरूलाई फेरि नागरिकता नदिने, पारीकोलाई नागरिकता दिने, यिनीहरूलाई फेरि नागरिकता विहीन बनाउने, फेरि आन्दोलन गराउने। यो त बुँदा बुँदामा एउटा कुरो नि, 34 वर्षदेखि देश लुट्ने लुटेराहरूले ल्याएको कुनै पनि विधाको कुनै पनि बुँदा देशको पक्षमा हुन्छ भने
त्यसभित्रको एउटा बुदा मैले उठान गरेँ सर, जस्तो नेपाल र भारतको रोटीबेटीको सम्बन्ध छ, तराईको म्याक्सिमम् तराईका चेलीहरू, लाखौँ चेलीहरूले इन्डियामा बिहे गरेका छन्, उताका चेलीहरूले पनि यहाँ बिहा गरेका छन्।
महाकालीको कुनै पक्ष नेपालको पक्षमा छ?
जस्तो नेपालको चेलीले इन्डिया बिहा गरेर जाँदा त्यहाँको आधार कार्ड लिन 7 वर्ष कुर्नुपर्ने। अहिले यो नागरिकता विधेयकले, यो नागरिकता विधेयक पास हुँदा के रहेछ त्यो एउटा बुदा भने एक हातमा सिन्दुर, एक हातमा नागरिकता।
यहाँ त बिहा गर्ने बित्तिकै आएकै दिन पाउँछ नागरिकता। त्यसैले त घातक छ भन्दैछु त हामी। र यिनीहरूले देशको पक्षमा आजसम्म कुनै पनि एउटा निर्णय गरेको मलाई भन्दिनँ। देश बेच्ने सवालमा जुनसुकै निर्णय पनि गरे, जनताको खुन पसिना रगत चुस्ने, भ्रष्टाचार गर्ने सवालमा, अपराध गर्ने, पाप गर्ने, हत्या हिंसा बलात्कार गर्ने सवालमा सबै मिले।
यो नागरिकता विधेयक इन्डियाको सेटिङमै हो,
देश बचाउने, देश बनाउने सवालमा कुन चाहिँ राम्रो सम्झौता, सन्धि सम्झौता वा कर्म गरे मलाई एउटा पनि भन्दिनँ।
यो नागरिकता विधेयक इन्डियाकै सेटिङमा भयो।
नेपाली नेताले सधैँ प्रधानमन्त्री बन्न पाऊँ, सधैँ मर्नुभन्दा अगाडि राष्ट्रपति प्रधानमन्त्री बन्न पाऊँ, पदमै बसौँ, यो देशलाई खोक्रो बनाऊ, लुटौँ भनेर इन्डियासँग आशीर्वाद लिएर गराए।
त्यसभित्रको एउटा बुँदा फेरि जोडिदिएँ, त्यो झन् सबभन्दा बढी राष्ट्रघाती, जस्तो नेपाली महिलाले जन्माएको सन्तानले आमाको नामबाट नागरिकता पाउने, बाउची जुन देशको भए पनि हुने भन्दाखेरि तराईको त लाखौँ महिलाहरूले इन्डिया बिहे गरेर गएपछि ती लाखौँ महिलाहरूले त एउटाले 2 जना 5 जना 10 जना पनि जन्माएर रहेछ।
मैले यो सबै बुँदा पढेको छु, तपाईँले मलाई एउटा एउटा बुँदा स्मरण गराउनु पर्दैन,
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ यो भन्नाले अब ती इन्डियाका ती जुन नेपाली चेलीका सन्तान त दसौँ बिसौँ तिसौँ पचासौँ लाखले नेपाली नागरिकता लिने रहेछन्। यदि यो बुँदा अहिले त जुन अब झन् कन्फर्म लिने रहेछन् भनेपछि नेपाल त अब इन्डियाले फिजीकरण गर्न लागेको रहेछ नि त।
लिइसकेका छन्। इन्डियाले होइन, तपाईँको इन्डियाले पास गराएको र यो हामीले इन्डियालाई दोष नदिउनु न। नागरिकता विधेयक नेपाली नेताले पास गराएको, इन्डियाले दबाब दियो होला, किनकि उनीहरूको ऋण खाएको छ, यसले तिर्नु परेन नेपालको नेताले। तपाईँ पहिले नै माग्न जानुभयो के, त्यो मागेको ऋण तिरेको यसले। इन्डियाले सीमा मिचेको होइन कि नेपाली जनताले बेचेको, नेपाली नेताले, सरी जनता होइन, यो गद्दार राष्ट्रघाती देशद्रोही नेताले बेचेको हो, इन्डियाले मिचेको होइन।
कसले बेचे खुलाइदिनुहोस्। नेपालको भूभाग को को नेताले इन्डियालाई बेचे?
सबैले बेचे, सत्ता र शक्तिमा रहेका सबैले बेचे, कसले बेचेनन् मलाई तपाईँ भनिदिनुहोस्।
राजाले पनि बेचे?
राजाले कसरी देश बेचे? राजाले त 1200 घरधुरीबाट विशाल नेपाल बनाए, राजाले कसरी देश बेचे? राजा हुन्जेल यो देशमा यसरी कब्जा गर्न सकिँदैन भनेर त षड्यन्त्र राष्ट्रिय अन्तर्राष्ट्रियसँग मिलेर यी नेताले राजा फाल्ने काम गरे।
मनोज सर, यो जति गन्थन मन्थन गरे पनि तपाईँको विचार, आम सर्वसाधारणको विचार जो राज्यको पक्षमा उभिएको छ, फ्रस्ट्रेसन एउटा सबैमा आइसकेको छ। यो पछिल्लो समय अलिकति जोडे यो नक्कली भुटानी शरणार्थी प्रक्रिया एउटा परालको आगो झैँ बलिरहेको थियो दन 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 दन। नारायण काजी श्रेष्ठले पनि केही गर्छन् कि ठुला माछाहरू पनि पक्राउ पर्छन् कि भनेको अहिले सामसुम भइसक्यो नि।
होइन, यो रवि लामिछाने पनि नियुक्ति हुने बित्तिकै एक महिनासम्म त्यसै गरेका थिए होइन, उनको त पद गयो, फाइल गर्न पनि पाएनन्। ठ्याक्कै त्यही पछ्याउँदै नारायण काजीले पनि गरे। तपाईँको यो सुदखोरी यो ब्याज पीडितहरूलाई आएर पनि दुनियाँ नौटङ्कीबाज गरे, एकजनाले पनि न्याय पाएनन्। अहिले यसमा पनि ठुलो सर्प भनेर समात्न खोजे केपी ओली, आर्जु देउबा, तपाईँका यिनीहरूको नाम मुछिएपछि तम शरणम गरे,
ओहो, होइल माछासम्मै कुरो पुग्ने भयो भनेर बिचौलिया माछामा थमाइदिए।
तम शरणम गरे, तम शरणम गरे। शीर्ष तिनवटा नेताको तारामतार चारचोटि भेटघाट भयो, त्यसपछि यो सामेसुमे भयो। सुन्दैछु धरौटीमा तपाईँको टोपबहादुर र खाँडजी निक्लिँदै हुनुहुन्छ।
अहिले त कस्तो कस्तो बहस गर्न थालेछन्।
जनताको डरले उनीहरू ननिक्लिने, भित्रै बस्ने, अनि एक वर्ष वा 2 वर्षपछि राष्ट्रपतिले फेरि रेशम चौधरीलाई जसरी यिनीहरूलाई पनि आम माफी दिने, यो खालको प्रपञ्चमा यिनीहरू जाँदैछन् भन्ने कुराहरू आकलन गर्न सकिन्छ। किनकि मुद्दा यति कमजोर बनाइयो नि, कुनै पनि कुरोको प्रमाण छैन भन्न थाल्यो अहिले प्रहरीले,
अर्को कुरा त जुन ती भुटानी शरणार्थीका जुन झापामा बसिरहेछन् नि, तिनका नेता पनि पक्राउ परे नि पछिल्लो समय, यिनी मेन्टली रूपमा प्रिपेयर छैनन्, यिनको कुरा झुटो हो भन्न थालिसक्यो।
भनिहाल्छ नि, यिनीहरूको कामै त्यही हो।
मुद्दा कमजोर बनाउने हो।
तपाईँ एउटा कुरो नि, रविको केसमा रविले आफ्नो पद, गृहमन्त्री, सांसद र सभापति गुमाउने, त्योभन्दा जघन्य अपराध केसमा 5000 केसमा दर्ता भएको कुरालाई चाहिँ तामेलीमा राखिदिने प्रचण्डलाई हो, भएको हो। अब अहिले फेरि तपाईँको प्रचण्ड र बाबुराम भट्टराईमा रिट परेको छ, सर्वोच्चले ठिक छ यसलाई गो अहेड भनिदिएको छ, दर्ता गरिदिनु भनिदिएको छ, तर प्रचण्डलाई कारवाही हुन्छ त?
हिजो भर्खरै भनिरहेछ।
हेरौँ त हामी, कारवाही भयो भने ल सर्वोच्च अदालत सुध्रियो भनौँला, तर राजनीतिबाट प्रभावित सर्वोच्च अदालतले कसरी कारवाही गर्ला त्यो पनि हामी हेर्छौँ
प्रचण्डलाई कारबाही भइगयो भने पनि उनको पनाती खनातीको पालामा फैसला होला।
होला, त्यो कुनै काम छ
अहिले त मजाले घुम्छन् उनी, कार्यकाल खान्छन्, यो जीवन लाइफ स्टाइल मजाले चलाउँछन्।
त? यो सबै तपाईँ हामीलाई भुलभुलैयामा पार्ने कुरा हो, त्यसैले युद्धको तयारी गर्नुपर्छ।
हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सम्पूर्ण 3 करोड नेपाली जनतालाई हामीले बोलेर जगाउने काम गर्ने हो। सडकमा पनि छौँ हामी, कहिले पनि कसैको प्रभाव र दबावमा पर्नेवाला छैनौँ। एउटा मनोज सापकोटा नेपाल आमाको छोरोले हिम्मत गरेर यत्र यता ठुलो राष्ट्रसँग युद्ध गर्छ, कसरी गर्छ प्रमाणसहित बाहिर आइराख्दाखेरि यो आवाज अब जति पनि अभियन्ता नेताहरू जो देशप्रेमी छन् उनीहरूले उठाउनुपर्छ। भोलिका दिनमा अब पक्कै पनि हामीलाई दबावहरू आइसकेका छन्, त्यो दबावलाई चिरेर पनि हाम्रा बोली निरन्तर दिइरहेछौँ। हामी युद्ध लड्न सक्छौँ र जित्छौँ, हामीले सिर्फ हिम्मत गर्नुपर्छ। आज जुन जुन ठाउँमा हामी भारतसँग झुकेका छौँ, भोलि त्योभन्दा बढी ठाउँमा भारत हामीसँग झुक्छ। यो मेरो आत्मविश्वास हो र यो मलाई पुर्खाले दिएको हिम्मत र आँट र जोस हो र यसको प्लान छ।
युद्ध जित्नलाई कुनै पनि देश ठुलो हुनु पर्दैन। यो त विश्व इतिहासमा नेपाल स्वतन्त्र भइराख्ने र सिङ्गो भारत गुलाम भइराख्दाखेरि हाम्रा पुर्खाले देखाएको वीरताबाट हामी प्रश्न छौँ। त्यसकारण त्यो रगत हामी भरौँ, पानी भरिएको रगतमा अब ताजा अर्को रगत भरौँ, जुन रगत हिजो वीर पुर्खाहरूले जम्मा गरेर आएका थिए। र हामीले हाम्रा सन्ततिलाई जसरी हामीलाई हाम्रा पुर्खाले विशाल नेपाल दिएर जानुभयो, स्वाभिमानी र इज्जतिलो नेपाल दिएर जानुभयो, हामीले पनि हाम्रो सन्तति छोराछोरीलाई योभन्दा शक्तिशाली, स्वाभिमानी र विश्वले नाम कलिने नेपाल दिएर जाउँ। त्यसको लागि सडक आन्दोलनको कुनै विकल्प छैन। व्यवस्था यही व्यवस्था जुन विदेशीले ल्याइदिएको यो व्यवस्थाबाट परिवर्तन सम्भवै छैन। व्यवस्था परिवर्तनको आन्दोलनमा होमिएर जनताको शासन र जनताबाट निर्वाचित कार्यकारी प्रमुख रूपमा प्रधानमन्त्री र स्थायी राष्ट्र प्रमुखको रूपमा राजा बिना यो मुलुक बाँच्न सक्दैन। सबैलाई अपिल गर्दछु, कृपया एकचोटि फेरि पनि इतिहास पढौँ। म गलत हुन सक्छु, इतिहास कहिले गलत हुँदैन। इतिहास पढ्नुहोस्, तपाईँहरू आफ्नै आफ्नो मार्गमा फर्किनुहुनेछ। जय नेपाल आमा,
हस् मनोज सर, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
जय नेपाल आमा।